तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा साथमा र आजको विषयवस्तु विशेषतः आइतबारको दिन यस्तो गल्ती नगरेकै राम्रो। आइतबार भन्ने बित्तिकै विशेषतः रविबार भन्ने गर्दछ। रवि भनेको सूर्य पिताका रूपमा लिइन्छ, ब्रह्माण्डकै पिताका रूपमा सूर्यदेवलाई लिइन्छ। शनिदेवका पनि पिता सूर्यदेव। त्यसै कारणले गर्दा यो सूर्यको दिन हो, तेज र प्रकाशको दिन सूर्य। त्यो कारणले गर्दा पनि यो सूर्यको ओज, तेज र प्रकाश जस्तै हाम्रो शरीर पनि, हाम्रो जीवन पनि प्रकाशमान रहिरहोस्, प्रचार प्रसार सबैतिर भइरहोस्, यो कृति छाइरहोस्, यसका लागि पनि यो आइतबारका दिन विशेष हामीले ख्याल गर्नुपर्ने हुन्छ। आइतबारका दिन के गर्ने के नगर्ने भन्ने कुराको ज्ञान नहुनुको कारण पनि हामी पछाडि परिरहेका हुन्छौँ। भनिहालेँ, आइतबार भनेको रविबार हो, रवि भनेको सूर्य, सूर्य भनेको राज्य हो, सूर्य भनेको पिता हो, बुझ्नु होला है। सूर्य भनेको आत्मा हो। यी सम्पूर्ण कुराहरू बिग्रिन्छन् यदि आइतबारको दिनलाई विशेष हामीले ख्याल गर्न सकेनौँ भने। जस्तो कि निलो अथवा कालो कपडा पटक्कै पनि नखरिद नगर्नुहोस् र नलाउनुहोस् पनि। आइतबारको दिन जो व्यक्तिले निलो अथवा कालो कपडा लगाउँछ त्यो व्यक्तिलाई महासङ्कट आइलाग्छ जीवनमा। जसले खरिद गर्छ त्यो व्यक्तिलाई महासङ्कट आइलाग्छ, किनभने यो शनिको कारक चिज हो। अनि तपाईँले आइतबार सूर्यको बार किनिदिनु भयो, अब समस्या सुरु भयो मित्र, बुझ्नु होला है। पिङ्क कलरको अथवा यो गुलाबी कलरको अथवा रातो अथवा अरेन्ज कलरको लुगा लगाउनु अत्याधिक राम्रो हुन्छ आइतबारको दिन। होइन भने पहेँलो लगाउन सक्नुहुन्छ है। माछा मासु लसुन प्याज जस्ता राजसी र तामसी भोजन पूर्ण रूपले त्याग्नुपर्छ। साथमा नुन पनि त्याग्नुपर्छ। यो नुनिलो चिज होइन, गुलियो चिज खाने दिन हो। सूर्यलाई अति मनपर्ने गुलियो गुण अथवा सक्खर भन्छौँ हामीले, विशेष त मिश्री अथवा चिनी, यस्तो चिजबाट बनेका पदार्थहरू खानु भने अत्याधिक राम्रो हुन्छ। मैथुन पूर्ण रूपमा वर्जित। सूर्यको बार आइतबारको दिन मैथुन पूर्ण रूपमा वर्जित। विशेषतः तपाईँको सूर्य नीचको अवस्थामा छ जन्मकुण्डलीमा अथवा उच्चको अवस्था नै किन नहोस्, तर सूर्य झन बिग्रिँदै जान्छ। नीचको अवस्था भए त यो शारीरिक सम्पर्कमा रहनु, यो भोगविलासमा रमाउनु, मैथुन गर्नु अत्याधिक घातक हुन्छ भने उच्चको सूर्य भएको व्यक्तिको पनि त्यो उच्चता भङ्ग हुँदै जान्छ है। आइतबारको दिन विशेष त नुन बार्नु, माछा मासु लसुन प्याज जस्ता राजसी र तामसी भोजन बार्नु र यसै गरी मैथुनलाई बार्नु पर्ने हुन्छ है। यी कुराहरू विशेष विचार गर्नु। धनको निवेश गर्नु हुँदैन यो दिनमा। धनको निवेश भन्नाले कतै लगानी गर्ने काम गर्नु हुँदैन। आइतबारको दिन तपाईँ लगानी गर्नुहुन्छ भने त्यसले प्रतिफल दिँदैन। सूर्यको ओज, तेज र प्रकाशका कारण त्यो जलेर जान्छ भनेर बुझ्नु होला कि यो दिनमा धनको निवेश नगरेकै राम्रो। कुनै नयाँ कामको सुरुवात पनि नगर्नुहोस् आइतबारको दिन। आइतबारको दिन नयाँ कामको सुरुवात भनेको धन सम्पत्तिका कुनै पनि नयाँ काम सुरु नगर्नु नै राम्रो हुन्छ। होइन भने तपाईँलाई विविध प्रकृतिका समस्याहरू आइदिन्छन्। तेल मालिस पनि नगर्नुहोस्। यो सूर्यको दिन, सूर्यको ओज, तेज र प्रकाश भएको दिन तपाईँ तेल मालिस गर्नुहुन्छ भने सूर्य कमजोर बन्दै जान्छ तपाईँको जन्मकुण्डलीमा। सूर्य कमजोर हुनु भनेको शरीरमा रोग बढ्दै जानु हो, ऊर्जा कम हुँदै जानु हो, बुझ्नु होला है। पितासँग सम्बन्ध बिग्रिँदै जानु हो भने आँखाको तेज घट्दै जानु हो। यो दिनमा सूर्यलाई अनिवार्य पनि जल चढाउनु पर्यो। सधैँ चढाउनु राम्रो होइन भने पनि ब्रह्म मुहुर्तमा उठेर स्नान आदि सकेर सूर्यलाई ओम घृणी सूर्याय नमः यो मन्त्रका साथमा जल, थोरै मिश्री र राखेर अबिर अथवा रोली राखेर तपाईँले सूर्यलाई अर्घ दिन सक्नुहुन्छ। यो दिन त अनिवार्य रूपमा अर्घ दिनुहोस्, नुन बार्नुहोस् है। र तामाका भाँडाहरू नकिन्नु नै राम्रो हुन्छ, खरिद नगर्नुहोस्। आइतबारको दिन तामाका भाँडाहरू खरिद नगर्नु नै राम्रो हो। व्यापारीले त बेचिहाल्छ, तर तपाईँले भने यी चिजहरू बुझ्नुपर्ने हुन्छ। हप्ताको अरू बार सबै बार तुलसीलाई जल दिनुहोस्, तर आइतबारको दिन नदिनुहोस्, बुझ्नु होला है। आइतबारको दिन तुलसीलाई जल नदिनुहोस्। एउटा दियो मात्र तपाईँले बालिदिन सक्नुहुन्छ। आइतबारको दिन तुलसीलाई जल नदिनुहोस्, सूर्यलाई अनिवार्य रूपमा दिनुहोस्। गाडी मोटर खरिद गर्नु पनि राम्रो हुँदैन। चार पाङ्ग्रे अथवा दुई पाङ्ग्रे सवारी साधन आइतबारका दिन पटक्कै खरिद नगर्नुहोस्। निर्माण सामग्री पनि खरिद नगर्नुहोस्। निर्माण सामग्री विशेष त यो मङ्गलसँग जोडिएको हुन्छ। सूर्य र मङ्गलको मेल बनाउनु भयो भने खरो अग्निकारक योग बनिदिन्छ। त्यो कारणले गर्दा पनि निर्माण सामग्रीहरू प्राय फेरि फलामकै हुन्छन्, शनिसँग पनि जोडिन्छ। त्यो कारणले गर्दा निर्माण सामग्री खरिद नगर्नु नै उत्तम हुन्छ आइतबारको दिन। अब आइतबारको दिन के गर्ने भन्ने सन्दर्भ पनि आउँछ, किनभने नगर्ने भन्ने कुरा आयो। अब आइतबारका दिन के गर्ने त, आउनुहोस् चर्चा गर्छु। अब आइतबारका दिन के गर्ने भन्ने सन्दर्भमा आइतबारका दिन धन सम्पत्तिको महत्त्वपूर्ण काम नगर्नुहोस् भनियो, तर त्यो बाहेक अरू कुनै महत्त्वपूर्ण काममा निस्किँदै हुनुहुन्छ तपाईँ घरबाट भने बाटोमा कतै गाई भेटिन्छ, गौमातालाई भेटिन्छ भने रोटी र गुड भनेको सक्खर खुवाएर अगाडि बढ्नुहोस् अथवा गहुँ खुवाएर अगाडि बढ्नुहोस् है। यसले तपाईँको कार्यलाई सफलता गर्छ, सफलता दिन्छ भने यसै गरी गाईको सेवा गर्नु अत्याधिक उत्तम हुन्छ। यो दिन सूर्यलाई जल, मैले अघि पनि भने, यो सधैँ भ्याउनुहुन्न भने पनि आइतबारको दिन चाहिँ अनिवार्य पनि सूर्यलाई जल, सूर्यलाई अर्घ भनिन्छ, अर्घ र जल दिनु भनेको एउटै कुरा हो, बुझ्नु होला है। आइतबार यो माछालाई दाना अनिवार्य रूपमा खुवाउनुहोस्। कुनै पनि तपाईँको घर छेउछाउमा पोखरी छ भने माछालाई केही न केही आँटाको चक्की बनाएर दाना अवश्य पनि खुवाउनुहोस्। कमिलालाई चिनी अवश्य पनि खुवाउनुहोस्। नरिवलको धुलो र चिनी मिसाएर खुवाउनु अत्याधिक उत्तम हुन्छ। यसरी तपाईँले जनावरका लागि खानेकुराको व्यवस्था आइतबारका दिन गरिदिनुहुन्छ भने ईश्वरले पनि तपाईँको खानाको व्यवस्था अनिवार्य रूपमा गर्नै पर्छ र गरिदिएको अवस्था हुन्छ मित्र। तुलसीमा जल नचढाउनुहोस् भने, तर बरको रुखमा भने अवश्य पनि जल चढाउनुहोस्। बरको रुखमा अवश्य पनि जल चढाउनुहोस्। आँकको बोट घरमा रोप्नु भएको छ भने आँकको बोटमा अवश्य पनि जल चढाउनुहोस् यो दिनमा, बुझ्नुहोला। शुद्ध र सात्विक अवश्य पनि भन्नुहोस्। नेत्रहीन व्यक्तिहरूको सेवा गर्नुहोस्, धनहीन व्यक्तिहरूको सेवा गर्नुहोस्, बुढाबुढीलाई लट्ठी दान गर्नुहोस्, टेक्ने लट्ठी, यसले सूर्य मजबुत हुँदै जान्छ। शत्रु धेरै लागेको छ भने विशेष त आदित्य हृदयको पाठ गर्नुहोस्। आदित्य हृदय नामको एउटा किताब पाउँछ, त्यो पाठ गर्नुहोस् आइतबारका दिन, शत्रुहरू नाश हुँदै जानेछन्। यो नदीमा तामाको सिक्का प्रवाहित गरिदिनुहोस्, यसले पनि सूर्यलाई मजबुत बनाउँछ। राहुले सूर्यलाई बिगारेको छ भने सूर्य ग्रह मजबुत भएर जान्छ, राहु शान्त भएर जान्छ। भन्नुको अर्थ दुर्भाग्य हटेर सौभाग्यमा परिणत हुन्छ, बुझ्नुहोला। आइतबारको दिन गहुँ र सक्खर मिलाउनुहोस् र रातो कपडामा बाँधेर दान गर्नु पुण्यदायक हुन्छ, अत्याधिक पुण्यफल प्राप्ति हुन्छ। अथवा नदीमा प्रवाहित गरिदिनु, गहुँ र सक्खर पोको बनाउने रातो कपडामा र नदीमा प्रवाहित गरिदिने अथवा कुनै गरिब निर्धन व्यक्तिलाई दान दिने, यति काम गर्नुहुन्छ भने पनि यो अत्यन्त तपाईँका भाग्यका लागि उत्तम मानिन्छ, बुझ्नुहोला है। सूर्यग्रह नीच छ, कार्तिकको जन्म हो, सूर्य नीच छ, यस्तो अवस्था हो भने सक्खर र चामल नदीमा प्रवाहित गरिदिनुहोस् है त। सूर्य नीचको अवस्था छ, कार्तिकको जन्म हो भने सक्खर र चामल मिसाउनुहोस्, रातो कपडामा पोको बनाउनुहोस् र नदीमा प्रवाहित गरिदिनुहोस्। अघि गहुँ र सक्खरको कुरा गरेँ भने यो सक्खर र चामल यदि सूर्यग्रह नीचको अवस्था अथवा कार्तिकको जन्म छ भने तपाईँले गर्न सक्नुहुन्छ। माणिक्य धारण गर्नुहोस्, तर माणिक्य आइतबारको दिन धारण गर्नलाई यो दक्ष ज्योतिषीकोमा देखाएर तपाईँलाई फाप्छ कि फाप्दैन माणिक्य, यो हेराएर मात्र तपाईँले माणिक्य धारण गर्नुपर्ने हुन्छ, होइन भने माणिक्यले उल्टो फल दिन्छ मित्र। आज महत्त्वपूर्ण सन्दर्भ तपाईँमा आज राखेको छु। विश्वभरबाट छरिएर हेरेर साथ दिनुभएको छ, आभारी छु मित्र। तपाईँ चिना टिप्पणी केही देखाउन चाहनुहुन्छ भने छेउमा नम्बर राखिएको छ, फर एपोइन्टमेन्ट लेखिएको छ, भन्नुको अर्थ नाम दर्ता गराउने नम्बर हो। यही नम्बरबाट हेरिने विषय र वस्तु त रहँदैन। तपाईँ कार्यालय आउनका लागि, घरको वास्तु देखाउनका लागि नाम दर्ता गराउन सक्नुहुन्छ। नाम दर्ता गराइसकेपछि तपाईँको पालोमा भने हेरिनेछ मित्र। हस्, आज महत्त्वपूर्ण जानकारी तपाईँ माझ राखेको छु। यस्तै विविध जानकारीहरू लिएर आउँछु नै। लाइक, सब्सक्राइब र कमेन्टको अपेक्षा हामीले तपाईँबाट राखेका छौँ। तपाईँको माया, सद्भाव र प्रेमका कारण हामी अघि बढिरहेका छौँ। यही हौसला सदैव मिल्छ, यही आशाका साथ यतिखेर भने प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।